महाधिवेशन हामीले 11औं महाधिवेशनको सङ्घारमा छौँ। महाधिवेशन चलिरहेको छ। अहिलेको वर्तमान परिप्रेक्ष्यमा हाम्रो पार्टी नेकपा एमाले जुन एउटा देशभक्तहरूको पार्टी र राष्ट्रिय राजनीतिको सबैभन्दा महत्त्वपूर्ण र ठुलो सङ्गठन भएको पार्टी भएको हुँदा अहिले चारैतर्फबाट नेकपा एमालेलाई कमजोर बनाएर राष्ट्र नेपाललाई कमजोर बनाउन सकिन्छ कि भन्ने जुन एउटा तत्त्वहरू खेलिरहेका छन्, त्यसलाई चिर्नको लागि पनि नेकपा एमालेको वर्तमान नेतृत्व कमरेड केपी शर्मा ओलीले गर्नुपर्छ भन्ने हामी आम युवाहरूको चाहना पनि छ र केपी शर्मा ओलीको नेतृत्वमा बन्ने जुन एउटा टिम छ त्यसले नेकपा एमालेलाई गतिशील बनाउने र देशलाई एउटा सही दिशातर्फ लग्नको लागि प्रेरित गर्छ भन्ने हामीले सोचिरहेका छौँ।
अहिलेको राष्ट्रको विषम परिस्थितिलाई मध्यनजर गरेर सबैलाई समेटेर राष्ट्रको चाहिँ स्वाभिमान, राष्ट्रको अखण्डता, राष्ट्रको चाहिँ भौगोलिक अखण्डता र राष्ट्रिय हितलाई सर्वोपरि राखेर चाहिँ आम नेपाली र नेपाली जनता र नेपाललाई कसरी अगाडि बढाउन सकिन्छ, कसरी विकसित बनाउन सकिन्छ, ती सब कुरालाई मध्यनजर राखेर सबै कार्यकर्तादेखि नेताहरू सबैलाई चाहिँ गोलबन्द गरेर अगाडि लिएर जाने नेता अहिलेको आवश्यकता छ।
एमालेको नयाँ नेतृत्व देश हाँक्ने, सुशासन कायम गर्ने, पारदर्शी, जनताको चाहिँ पिरमर्का बुझ्ने, देशलाई नयाँ दिशामा ल्याएर चाहिँ नि यो जेनजी समूहले गरेका आन्दोलनहरूका जुन मर्म अनुरूप सञ्चालन गरेर देशलाई चाहिँ नयाँ ध्रुवीकरण गरेर एक किसिमको विकास निर्माणमा दिन दुई गुणा रात चौगुनाको दरले चाहिँ अगाडि बढाउनका लागि नेतृत्व गर्ने क्षमता आवश्यक छ। त्यसको लागि त्यस्तै खालको नेतृत्व आवश्यक पर्दछ भन्ने म जान्दछु।
एउटा कस्तो हुनुपर्छ भने स्वच्छ, एउटा राम्रो व्यक्तिहरूको हुनुपर्छ होइन, धाँधलीरहित हुनुपर्छ, निष्पक्ष तालको हुनुपर्छ, योग्य स्वच्छ व्यक्ति हुनुपर्छ। म कसको व्यक्ति भनेको देशको लागि एउटा राम्रो किसिमको स्वच्छ, यो अनुशासित भएका, देश सञ्चालन गर्न सक्ने एउटा म देशभक्त भ्रष्टाचार रहित भएको व्यक्ति भएको हुनुपर्छ। अनि जो देशमा चाहिँ अब अशान्ति छ त्यसलाई शान्ति हुनुपर्छ, कानुन राम्रो किसिमको बनाउन सक्ने क्षमता भएको व्यक्ति, देशमा चाहिँ यो अनुशासित रही देश विकास, देशको लागि एउटा देशभक्ति खालको व्यक्ति चाहिँ हुनुपर्छ।